सरकारले भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूलाई पदमुक्त गर्ने निर्णय गरेसँगै बैतडीमा भूमिहीन सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने प्रक्रिया प्रभावित भएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकामा भूमिहीन परिवारलाई लालपूर्जा वितरणको अन्तिम तयारी भइरहेका बेला आयोग खारेज भएपछि सम्पूर्ण प्रक्रिया स्थगित गरिएको हो। आयोग जिल्ला समिति बैतडीले पञ्चेश्वर गाउँपालिकाका 20 जना भूमिहीन सुकुम्बासीलाई पहिलो चरणमा लालपूर्जा वितरण गर्ने तयारी गरेको थियो। गाउँपालिकाबाट प्रमाणीकरण भएका 59 जना भूमिहीन सुकुम्बासीमध्ये पहिलो चरणमा 20 परिवारलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउने तयारी गरिएको थियो। भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने प्रयोजनका लागि सम्बन्धित जग्गामाथि दाबी विरोध पेश गर्न गत वैशाख 17 गते 7 दिने सार्वजनिक सूचना पनि प्रकाशन गरिएको थियो। तर आयोग खारेज भएसँगै लालपूर्जा वितरण सम्बन्धी सम्पूर्ण प्रक्रिया रोकिएको नापी कार्यालय बैतडीका प्रमुख विनोद भट्टले जानकारी दिएका छन्। उनका अनुसार आयोग मार्फत फिल्डमा खटाइएका प्राविधिक कर्मचारीहरूलाई समेत फिर्ता बोलाइएको छ। आयोग मार्फत सञ्चालन भइरहेका नाप जाँच, तथ्याङ्क सङ्कलन तथा प्रमाणीकरणका कामहरू हाल स्थगित अवस्थामा रहेका छन्। पञ्चेश्वर गाउँपालिकामा मात्रै 59 जना भूमिहीन सुकुम्बासी परिवार रहेका छन् भने करिब 400 अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क छ। जिल्लाभर 3000 भन्दा बढी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको अनुमान गरिएको छ। आयोग खारेजीसँगै उनीहरूको व्यवस्थापन प्रक्रिया अन्यलमा परेको स्थानीयवासीले बताएका छन्।